दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, नेपाल प्रिमियर लिगको समूह चरणका खेलहरू अन्तिम चरणमा पुगेका छन्। त्यसो हुँदा प्लेअफ चरणमा पुग्ने टिमहरूको पनि टुङ्गो लाग्दै गएको छ। यसैबीच दर्शकबिन, नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि रोमाञ्चक जित हासिल गर्दा चितवन राइनोज प्लेअफमा पुगेको छ। आज काठमाडौँले 7 खेलमा चौथो विजय हात पारेको हो। काठमाडौँले ठूलो अन्तरले विजय हात पार्न नसकेपछि चितवन राइनोज प्लेअफमा पुगेको हो। काठमाडौँ, चितवन र कर्णाली एक्सको समान 8 अङ्क भए पनि चितवन नेट रन रेटको आधारमा अगाडि रहेको छ। कर्णालीले सोमबार सुदूरपश्चिमसँग राउन्ड रोबिन लिगमा आफ्नो अन्तिम खेल खेल्नेछ। काठमाडौँको यस विजयले प्लेअफमा पुग्ने सम्भावना झिँदो मात्र बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, आज भएको दोस्रो खेलमा पोखरालाई पराजित गर्दै सुदूरपश्चिम टेबल टपका साथ प्लेअफ प्रवेश गरेको छ। जनकपुर बोल्ट्स यसअघि नै प्लेअफमा प्रवेश गरिसकेको छ। यसो हुँदा प्लेअफमा पुग्ने 3 टोलीको टुङ्गो लागिसकेको छ भने एक टिमको टुङ्गो लाग्न बाँकी रहेको छ। दर्शकबिन, जनकपुर बोल्ट्स, चितवन राइनोज र सुदूरपश्चिम प्लेअफमा प्रवेश गरेको हो। अब काठमाडौँ र कर्णाली मध्ये एक टिम प्लेअफमा प्रवेश गर्नेछ र प्लेअफ समीकरण पूरा हुनेछ। अङ्क तालिकामा कर्णालीको एक खेल खेल्न बाँकी रहँदा 8 अङ्क रहेको छ भने काठमाडौँको समूह चरणको 7 खेलबाट 4 जित निकाल्दै 8 अङ्क भएको छ। अब भोलि हुने कर्णालीको खेलले कुन टिम प्लेअफमा प्रवेश गर्नेछ तय गर्नेछ। आज भएको पहिलो खेलमा विराटनगरमाथि 1 विकेटको रोमाञ्चक जितका साथ काठमाडौँले प्लेअफ सम्भावना कायमै राखेको हो। विराटनगरले दिएको 118 रनको लक्ष्य पछ्याएको काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। काठमाडौँका लागि प्रत्येक श्रेष्ठले सर्वाधिक 39 रन जोडे। उनले 34 बलमा 2 चौका र 2 छक्का प्रहार गरेर अनिल खरेलको बलमा आउट भए। लगत्तै पहिलो बलको सामना गरेका कप्तान करण केसीलाई पनि उनैले बोल्ड आउट गरे। रसिद खानले 15 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 14 रन जोड्दै विराटनगरका कप्तान सन्दीप लामिछानेको बोल्ड आउटमा परे। ओपनर माइकल लेभिट 6 बलमा 10 रन बनाउँदै कप्तान सन्दीपकै बलमा आउट भए। अर्का ओपनर स्टेफन स्किनाजी 1 रन बनाउँदै बसिर अहमदको बलमा आउट भए। तल्लो क्रमका ब्याटर दिपेश कण्डेलले 5 बलमा not out 11 run जोड्दै रोमाञ्चक जित दिलाए। जिहाड एरास्मस 7 बलमा 12 रन जोड्दै विराटनगरका कप्तान सन्दीपको बलमा आउट भए। विराटनगरका लागि कप्तान सन्दीप लामिछानेले 3 तथा अनिल खरेल र क्रिस सोल, बसिर अहमदले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 19.5 ओभरमा अल आउट हुँदै 117 रन जोडेको थियो। विराटनगरका लागि राजेश पुलामी मगरले सर्वाधिक 25 रन जोडे। उनले 21 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। उनी 20औं ओभरको चौथो बलमा कप्तान करण केसीद्वारा आउट भए। ओपनर दीपक बोहराले 42 बलमा 2 चौकाको सहयोगमा 20 रन जोडे। दिपेश कण्डेलको एलबीडब्ल्यू शिकार हुन पुगे। त्यसपछि स्कट एडवर्ड्स 14 बलमा 15 रन बनाउँदै जेहार्ड एरास्मसको बलमा बोल्ड आउट भए। बसिर अहमद 13 बलमा 13 रन बनाउँदै आउट भए। त्यसपछिको बलमा साहब आलम विरुद्ध ठूलो सटको प्रयास गर्दा बाउन्ड्रीमा भीम सार्कीबाट क्याच आउट भए। ओपनर लोकेश भम 9 बलमा 8 रन बनाउँदै डान डाउनवेथको एलबीडब्ल्यूको शिकार बने। निकोलस कीर्तन 19 बलमा 12 रन बनाउँदै रन आउट भए। इस्मात आलम 5 रन बनाउँदै दिपेश कण्डेलको बलमा बोल्ड आउट भए। काठमाडौँका लागि जेहार्ड एरास्मसले 3, दिपेश कण्डेलले 2 तथा डान डाउथवेट, करण केसी र साहब आलमले 1-1 विकेट लिए। जितसँगै काठमाडौँले प्लेअफ सम्भावना कायमै राखेको छ। दर्शकबिन, आजै भएको दोस्रो खेलमा सुदूरपश्चिमले पोखरामाथि 5 रनको जित निकालेको छ। जितसँगै सुदूरपश्चिमले प्लेअफमा स्थान पक्का गर्नुका साथै पहिलो क्वालिफायर खेल्ने सम्भावना पनि बलियो बनाएको छ। 154 रनको लक्ष्य पछ्याएको पोखरा 19.4 ओभरमा 148 रन बनाउँदै अल आउट भयो। पोखराका लागि आन्द्रेस गौसले सर्वाधिक 36 रन जोडेर सेफ अली जेबको बलमा आरिफ शेखबाट समातिए। अन्तिम ओभरमा पोखरालाई जितका लागि 7 रन आवश्यक रहेको थियो। सुदूरपश्चिमका लागि स्कट कुगेलले 1 रन मात्र खर्चिएर टोलीलाई रोमाञ्चक जित दिलाए। पहिलो ओभरको अन्तिम बलमा दिनेश खरेलले जीवनदान पाएका थिए। हरमित सिंहको बलमा स्कट कुगेलेनले उनको क्याच ड्रप गरेका थिए। उनले त्यस समय 4 बलमा 4 रन बनाएका थिए। थप 11 रन जोडेर दिनेश स्कट कुगेलेनको बलमा नरेश बुढा एयरबाट समाते। दिनेश आउट भएको ओभरमा कप्तान कुशल भुर्तेल रनको खाता नै नखोली स्कटकै बलमा आउट भए। त्यसपछि क्रिजमा आएका दिलीप नाथ 4 बलमा 1 रन बनाउँदै कुगेलेनको बलमा आउट भए। 11औं ओभरको पहिलो बलमा जेन मल्लिक 15 बलमा 10 रन बनाउँदै आउट भए। छैटौं विकेटका लागि किरण ठगुन्ना र रेमन राइफरले 70 रनको साझेदारी गरे। राइफरले 28 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 33 रन जोडे। राइफर ठूलो सटको प्रयास गर्दा बाउन्ड्रीमा नरेन साउथबाट समातिए। सुदूरपश्चिमका लागि स्कट कुगेलेनले 3.4 ओभरमा 18 रन खर्चिएर 5 विकेट लिए। हरमित सिंहले 3 तथा सेफ जेबले 1 विकेट लिए। यसअघि पोखरा एभेन्जर्सलाई सुदूरपश्चिम रोयल्सले 153 रनको मध्यम लक्ष्य दिएको थियो। आज भएको दोस्रो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रनको योगफल तयार गरेको थियो।
सुदूरपश्चिमका लागि आरिफ शेखले सर्वाधिक 42 रन जोडे। उनले 38 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। ब्रान्डन मकमुलनले 16 बलमा 1 चौका र 2 छक्काको सहयोगमा 23 रन जोडे। उनी पोखराका कप्तान कुशल भुर्तेलको बलमा सागर ढकालबाट क्याच आउट भए। इशान 11 बलमा 10 रन जोड्दै रिटायर आउट भएका थिए। एनपिएलमा इशान रिटायर्ड आउट हुने पहिलो खेलाडी हुन्। कप्तान दिपेन्द्र सिंह ऐरीले 16 बलमा 1 छक्काको सहयोगमा 20 रन जोडेर सागरबाट एलबिडब्ल्यू आउट भए। विनोद भण्डारी 14 रन जोड्दै कप्तान कुशलको बलमा नै आउट भए। हरमित सिंहले 13 रन जोड्दै माइकल स्लिसको बलमा आउट भए। पोखराका लागि कप्तान कुशलले 2 तथा रेमन राइफर, माइकल लिक्स र सागर ढकालले समान 1-1 विकेट लिए। आजको जितका साथ सुदूरपश्चिम शीर्ष स्थानमा उक्लँदै प्ले अफ प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णालीको सामना गर्नेछ। सोमबार लिगमा एकमात्र खेल हुनेछ। आजको पहिलो खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि 1 विकेटको रोमाञ्चक जित हासिल गरेको थियो।